नेपालको सन्दर्भमा भारतको जलसम्बन्ध 1816मा गरिएको सुगौली सन्धिसँग जोडिएर आउँछ। हाल गंगामा करिब 40% जल योगदान गर्ने नेपालका सबै मुख्य नदीमा भारतले कुनै न कुनै किसिमको सन्धि सम्झौता गरेको छ। यी सबै सन्धि कुनै न कुनै रूपमा नेपालमा विवादित छन्। महाकाली सन्धिले नेपालको आन्तरिक राजनीतिलाई प्रभावित गर्ने गरी एक राजनीतिक दललाई विभाजन समेत गरेको थियो। नेपाल र भारत बीचको नदी बाँडफाँडमा चिनिया फ्याक्टरले पनि उल्लेख्य असर गरेको छ, किनभने चीन र भारत दुवै नेपालमा आफ्नो वर्चस्व कायम राख्न चाहन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कस्तो छ त दक्षिण एसियामा जलस्रोत सन्धि यसैको बारेमा चर्चा गर्नेछौँ। सिन्धु, गंगा र ब्रह्मपुत्र नदी मानव सभ्यताको उद्गमस्थल एवं प्राचीन कालमा राष्ट्र निर्माणको स्रोतका रूपमा रहेका थिए। यिनै नदीका कारण बेला बेलामा भारत र छिमेकी मुलुक भुटान, बङ्गलादेश, चीन र नेपालसँगको विवाद छताछुल्ल भइरहेको छ। शत्रुतापूर्ण द्विपक्षीय सम्बन्धका बावजुद भारत र पाकिस्तानले सन् 1960मा विश्व बैंकको मध्यस्थतामा गरिएको सन्धि राजनीतिक नभई जलविज्ञान, इन्जिनियरिङ एवं अन्तर्राष्ट्रिय कानूनका आधारमा भएको थियो। पछिल्ला वर्षहरूमा विशेषतः सन् 2016देखि सिन्धु जलसन्धिलाई भारत पाकिस्तान विवादको राजनीतिमा तानिएको छ, जहाँ कश्मीरमा सिन्धु नदीको मुख्य जलाशय रहेको छ। चीनले सिन्धु नदीको माथिल्लो तटीय क्षेत्रमा नियन्त्रण राखेको छ र पाकिस्तान प्रशासित कश्मीरमा बाँध बनाउन सहयोग पुर्याइरहेको छ। यसले सिन्धु नदीको बाँडफाँडमा थप तनाव निम्त्याएको छ। त्यसैगरी नेपालका सन्दर्भमा भारतको जलसम्बन्ध 1816मा गरिएको सुगौली सन्धिसँग जोडिएर आउँछ। हाल गंगामा करिब 40% जल योगदान गर्ने नेपालका सबै मुख्य नदीमा भारतले कुनै न कुनै किसिमको सन्धि सम्झौता गरेको छ। यी सबै सन्धि कुनै न कुनै रूपमा नेपालमा विवादित छन्। यहाँसम्म कि महाकाली सन्धिले नेपालको आन्तरिक राजनीतिलाई प्रभावित गर्ने गरी कुनै समय नेपालको एक राजनीतिक दललाई समेत विभाजन गरेको थियो। नेपालप्रति भारतको मुख्य चासो जलस्रोत। विशेष गरेर नेपाली पहाडी क्षेत्रमा ठूला बाँध बाँध्ने र वर्षायाममा बाढी नियन्त्रण र हिउँदमा अमृततुल्य नियन्त्रित पानी जोहो गर्ने भारतको दीर्घकालीन रणनीति रहँदै आएको छ। कोशी उच्च बाँध एउटा टड्कारो प्रतिनिधिमूलक उदाहरण हो। भारत स्वतन्त्र हुनुअघि अङ्ग्रेजको पालादेखि कोशी उच्च बाँधले राष्ट्रिय एजेन्डा धारणा गरेको थियो। त्यही भएर डेढ दशकदेखि उच्च बाँध अध्ययनको लागि भारतले तनमन दिँदै आएको छ। तर सन् 1954मा भएको कोशी सम्झौता अनुसार नेपाली भूभागमा 12 किलोमिटर एफलक्स बन्द र 40 किलोमिटर तटबन्ध बनाउँदा नेपाललाई उसले दिनुपर्ने क्षति र मुआब्जा अहिलेसम्म पनि दिएको छैन। भारतीय पक्षले भने सबै क्षतिपूर्ति र मुआब्जा वितरण गरिसकेको दावी गर्दै आएको छ। कोशी सम्झौताले नेपाललाई घाटा र भारतलाई धेरै फाइदा पुगेको भन्दै राजनीतिक तहमै आलोचित र विवादास्पद बन्दै आएको थियो र यो क्रम अद्यापि छ, किनभने कोशी ब्यारेजबाट भारतले पूर्वी नहर मार्फत 60,12,500 हेक्टर भूमि सिंचाई गर्दै आएको छ। पुरै नेपाली भूभागमा 35 किलोमिटर लामो कोशी पश्चिमी नहरबाट उसले 3,56,610 हेक्टर भूमि सिंचित तुल्याएको छ। तर नेपालले जम्मा 11,300 हेक्टरको कमान्ड एरिया बनाएको छ, पानी भने पुग्दैन। कोशी बनाए बापत नेपालले 58,000 हेक्टरमा सिंचाई पुर्याउने भनियो, तर अत्यधिक बालुवाका कारण एक तिहाई क्षेत्रमा पनि पानी पुगेको छैन। सुरुमा 99 वर्षको लागि कोशी सम्झौता भएको थियो। तत्कालीन राजा महेन्द्रले कोशी सम्झौतामा 100 वर्ष थप गरेर कुल 199 वर्ष पञ्चायती व्यवस्थाप्रति भारतीय समर्थन जुटाएका थिए, जबकि सिमेन्टका संरचनाको आयु नै 50 वर्षको मात्र हुन्छ। कोशी सम्झौतामा उल्लेख्य शर्त भारतले अद्यापि पालना नगरेको भए पनि उच्च बाँध अध्ययनमा स्थानीय बासिन्दाको अवरोध आएको हो। नेपाली पक्षले बारम्बार सम्झौता अनुसार क्षतिपूर्ति र मुआब्जा दिन उठाएको आवाजलाई भारतले कहिल्यै पनि सुनेन। यही समस्या गण्डकमा पनि छ, जहाँ सुक्खायाममा भारतले करिब एकलौटी पानी लैजान्छ, त्यो पनि नेपाली भूभागमा निर्मित नहर हुँदैन। तर वर्षायाममा त्यही गण्डक ब्यारेज र नहरले नेपाली भूभाग डुबानमा पर्दै आएको छ। नवलपरासी र सुस्तावासीले पटक पटक आन्दोलन गरे, सहमति हुन्छ, तर कार्यान्वयन कहिल्यै हुँदैन। कोशी र गण्डकपछि नेपालको पानीमा कब्जा जमाउन भारतले तयार गरेको टनकपुर ब्यारेज र त्यसलाई पनि वैधता दिन गरिएको एकीकृत महाकाली विकास सन्धि नेपालको अर्को दुखेको टाउको हो, जहाँ भारतले सन्धि मर्म अनुसार कहिले व्यवहार गरेन। 22 वर्षअघि सन्धि हुँदा 6 महिनाभित्र पञ्चेश्वरको डिपिआर बनाउने भनियो, तर अहिलेसम्म सन् 1996कै अवस्थामा यो सन्धि रहेको छ। अर्थात् भारतले महाकाली सन्धिले चिन्दै नचिनेको तल्लो शारदामा लगेको पानीको भाग कटाएर मात्र पानी आधा हुने अडान थप्दै आएकाले डिपिआरमा सहमति जुट्न नसकेको हो।
जम्मा 13 किलोमिटर महेन्द्रनगर टनकपुर लिङ्क रोड बनाउने भनिए पनि अझै बन्न सकेको छैन भने अरू पानीका विवादित मामिलामा भारतले सहमति गर्ने धेरै परको कुरा हो। त्यसबाहेक पञ्चेश्वरको क्षमता सम्बन्धी नयाँ बखेडा झिकेको भारतले सन्धिको मर्म विपरीतका अड्यान तेर्साउँदै आएको छ। हाम्रा प्रधानमन्त्री भने पञ्चेश्वर बन्नेमा अझै ढुक्क देखिन्छन्। महाकाली सन्धिमा उल्लेखित बुँदा कार्यान्वयनमा भारतले अनेक बहानाबाजी र बखेडा झिक्दै आएको छ। लक्ष्मणपुर बाँधमा प्राकृतिक निकास दिने भनेर भारतले गरेको सम्झौता कागजमा मात्रै सीमित भएकाले महाकाली जस्तो बृहत योजनामा ऊ सकारात्मक होला भन्ने आशा निकै कम छ। देउबा दोस्रो पटक प्रधानमन्त्री हुँदा एकाएक भारतलाई माथिल्लो कर्णाली निर्माण गर्न दिने MOU गरेर आए। माथिल्लो कर्णाली नेपालले आफ्नो उपयोगको लागि बनाउनुपर्छ भन्ने आवाज उठिरहेका बेला 5 वर्षअघि देउबाले भारतको सरकारी कम्पनी NHPC बनाउने, त्यसमा विद्युत प्राधिकरणले 49% सेयर पाउने समझदारी गरे। भारतले कब्जा जमाउन बाँकी रहेको कर्णाली नदीमा उक्त समझदारी प्रस्थान बिन्दु बन्यो। आफूले केही लिन नसक्ने तर भारतले जे भन्यो त्यही दिएर आउने नेपाली नेताहरूको प्रवृत्तिका कारण नेपालले जलस्रोतमा भारतसित हार खानु परेको हो। तत्कालीन राजा ज्ञानेन्द्रले माघ 19 को शाही कुप्रति भारतीय समर्थन खोजे। उसले नदिएपछि माथिल्लो कर्णालीको उक्त MOU खारेज गरे। ज्ञानेन्द्रले पनि माथिल्लो कर्णाली नेपालीले बनाउने भनेर घोषणा र निर्णय गरेनन्। गरेको भए माथिल्लो कर्णाली आज भारतीय पोल्टामा नपर्न सक्थ्यो। ज्ञानेन्द्रले पनि सत्ता टिकाउने अस्त्र जलस्रोतलाई नै बनाउन खोजेको देखियो। अहिले माथिल्लो कर्णाली एक दशकदेखि भारतीय कब्जामा छ। न यो बन्छ न आयोजना विकास सम्झौता PDA को बन्धनबाट मुक्त हुन सक्छ। यसरी नेपालका चार ठूला प्रमुख नदी कोशी, गण्डक, महाकाली र कर्णाली भारतीय कब्जामा परेको छ। यी नदी सम्बद्ध सम्झौता पालना मात्रै भए पनि नेपालले थोरै भए पनि फाइदा पाउन सक्थ्यो, त्यो पनि छैन। यसले भारतसित सम्झौता र सहमति भयो भनेर त्यसलाई उपलब्धिको मानकको रूपमा लिनुभन्दा पनि कार्यान्वयन नै गर्दैन। यदि भारतले गरेको सम्झौता पालना मात्र गरे पनि त्यो नै ठूलो उपलब्धि हुन सक्थ्यो। तर अहिलेको अवस्थामा नेपालका सबै मुख्य नदीनाला भारतीय कब्जामा परेको छ, जुन निर्माणका लागि भारतले कहिल्यै प्रयास गरेन। पुष्पकमल दाहाल सन् 2008मा पहिलो पटक प्रधानमन्त्री हुँदा भारतले 250 मेगावाटको एउटा आयोजना उपहार स्वरूप बनाइदिएको भनेर एकाएक घोषणा गर्यो। दाहाल प्रधानमन्त्रीका रूपमा भारत गए, सहमति भएर आयो नौमुरे। जबकि यो आयोजना भारतसित सहकार्य गरी निर्माण गर्ने भन्नेबारे जलस्रोत मन्त्रालय, विद्युत प्राधिकरण, विद्युत विकास विभाग र समग्र जलस्रोत क्षेत्रका सरकारी अधिकारी कसैलाई पत्तो समेत थिएन। भारतले नौमुरे ताक्नुको एउटा कारण थियो रन अफ रिभर अर्थात् नदी प्रवाही आयोजना बनाएर त्यसको पानी राप्तीमै खसाल्नु। नेपालले 28 वर्षदेखि बनाउन खोजेको यो आयोजनाको रणनीतिक उद्देश्य थियो भालुवाङमा अर्को बाँध बनाएर त्यहाँबाट करिब 8 किलोमिटरको सुरुङ मार्ग मार्फत नौमुरेको पानी कपिलवस्तु पुर्याउनु। कपिलवस्तुको 34,000 हेक्टर सिँचाइ पुग्ने एकमात्र विकल्पका रूपमा रहेको नौमुरे सम्बन्धी तत्कालीन प्रधानमन्त्री दाहालको भारत भ्रमणमा जारी संयुक्त विज्ञप्तिमा नौमुरेबाट सिँचाइ हटाइएको थियो। कपिलवस्तुको समेत बन्दोबस्तीका साथ नौमुरे बन्यो भने भारतले उसको घाँगरामा पानी कम हुने भनेर नदी प्रवाही बनाउन खोजेको हो। हिजो बबई, बागमती र सिक्टा सिँचाइका विदेशी लगानीकर्तालाई रोकेको भारतले नौमुरेमा आउने सम्भावित लगानीकर्तालाई नछेक्ला भन्न सकिँदैन। यसरी भारतले दिने भनिएको 250 मेगावाटको उपहार नौमुरेमा गएर बिलायो। भारतले नेपालको जलविद्युत विकासमा सन् 2003 पछि एकाएक भाँजो हाल्यो, नेपालमा आयात हुने बिजुलीमा कर लिने प्रावधान राखेर। त्यो प्रावधान झन्डै 10 वर्षसम्म कायम रह्यो। त्यो अवधिमा नेपालको जलविद्युतमा लगानीकर्ता आएनन्। 3 वर्ष अघि बल्ल तल्ल दुवै देशको हितमा ऊर्जा व्यापार सम्झौता भयो। उक्त सम्झौताले लगानीको ढोका खुलेकोमा सबै ढुक्क थिए। तर गत वर्ष भारतको विद्युत मन्त्रालयले एकाएक विद्युत आयात सम्बन्धी निर्देशिका जारी गर्यो, जसले भारत बाहेक अरू देशमा लगानीकर्तालाई पूर्ण रूपमा निषेध गरेको छ। जबकि विद्युत व्यापारमा विद्युत आयात तथा निर्यातलाई विशुद्ध आर्थिक वस्तुको रूपमा कारोबार गर्ने भनिएको छ। तर उसको मन्त्रालयले जारी गरेको निर्देशिकाले यी सारा बन्दोबस्तीलाई हेरेको हेरै पारिदियो। अर्को, नेपालले ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनपछि दोस्रो यस्तै अन्तर्देशीय संरचना निर्माणको लागि फरक ढङ्गले प्रस्ताव गर्यो, सरकारी तहमा निर्माण गर्ने भनेर। तर भारतले व्यापारिक तवरमै निर्माण हुनुपर्छ भनेर न्यू बुटवल गोरखपुर 400 केभी प्रसारण लाइनमा अत्तो थाप्दै आएको छ। व्यापारिक तवरमा भयो भने बिजुली आयात नगरे पनि भाडा तिर्नुपर्छ, जुन ढल्केवरमा भएको छ। वर्षको 1 अर्ब रुपियाँ प्रसारण शुल्क जुन भाडा मात्र हो। यसलाई सच्याउन खोज्दा भारतले मानेको छैन।
नेपालमा राजनैतिक अस्थिरता बढेसँगै यसको फाइदा पटक पटक भारतलाई नै पुग्ने गरेको छ, किनकि सत्ता सम्हालेसँगै हरेक नेताहरूले दिल्ली पुगी जलस्रोत सम्बन्धी गोप्य सहमति गर्नु यो त एक सामान्य परम्परा जस्तै बन्दै आएको छ। त्यसैले नेपाल भारतबीच भएका जलस्रोत सन्धिले अहिले आम नेपालीको अवस्था सुनको भारी बोकेर भुस खाँदै हिँड्ने गधाको जस्तो हुन पुगेको छ। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।